स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। सेयर गरिदिनुहोस् है, सेयर खै त सेयर गर्नुभएको कति पटक भनिसक्यौँ हामीहरूले कि लाइक र सब्सक्राइब नगर्नुहोस् तर सेयर चाहिँ गरिदिनुहोस् भनेर कति पटक भनिसक्यो र तपाईँहरूले खै त मैले त सेयर गरेको देखिनँ। हामीहरूको नेपाल अनलाइन स्कुल भनेको के हो त एउटा नन प्रफिट कम्युनिटी। सो तपाईँहरूले यसमा भएको भिडियोलाई सेयर गरिदिनु होला कि कसै न कसैलाई सहयोग अवश्य पुग्नेछ, यो हाम्रो भरोसा छ। आज चाहिँ हामी कोअर्डिनेट जियोमेट्री सुरु गर्न गइरहेका छौँ। के त कोअर्डिनेट जियोमेट्री, कोअर्डिनेट जियोमेट्रीमा हामी फर्मुलाहरू डिराइभ गरेर चाहिँ हेर्दैनौँ, किनकि इक्जामको पोइन्ट अफ भ्यूले हेर्दा पनि फर्मुलाहरू डिराइभ गर्ने चाहिँ खासै आउँदैन। तर हामीहरूलाई जुन आउँछ, जुन चाहिँ डिराइभ गर्नुपर्ने जस्तो लाग्छ हामीहरूलाई, जस्तै एङ्गल बिट्विन टु लाइन्स, यस्तो फर्मुलाहरू चाहिँ हामी के गर्छौँ भन्दा डिराइभ गर्छौँ। तर अरू फर्मुलाहरू जुन चाहिँ हामीले याद गर्दा पुग्छ त्यस्तो फर्मुलाहरू चाहिँ हामी डिराइभ गरिरहँदैनौँ यहाँ, किनकि म्याथ भन्ने चाहिँ जति धेरै प्र्याक्टिस गरे त्यति नै आउने चिज हो। फर्मुला याद गर्नुहोस् र हामी यसमा चाहिँ क्वेसनहरू सक्दो बढी प्रेस गर्नेछौँ, सक्दो बढी डिस्कस गर्नेछौँ। सो हामीहरू सुरु गरिहाल्छौँ। हामीहरूको पहिला हामी के हेर्छौँ भन्दा हामीहरूलाई युज हुने युजफुल फर्मुलाहरू हेर्छौँ। जस्तै मसँग छ पहिलो फर्मुला, सबैभन्दा इम्पोर्टेन्ट र पहिलो फर्मुला हामीहरूको कोअर्डिनेट जियोमेट्रीमा जान्नै पर्ने भनेको चाहिँ डिस्टेन्स फर्मुला। यो फर्मुला बिना कोअर्डिनेट जियोमेट्री सुरु गर्न नै के छ त गाह्रो छ। डी लेखेर लेखेँ मैले, जस्तै x2 minus x1 को whole square plus y2 minus y1 को के त होल स्क्वायर। जस्तै मेरो यो पोइन्ट छ, यो एउटा पोइन्ट छ, यो पोइन्टलाई भने 2, 3, मैले यो पोइन्टलाई भने कति त 5, 2 हैन। भनेपछि मैले भने अब के भने भन्दा ए र बी बिच डिस्टेन्स कति छ भनेर सोधेँ भन्दा हामीहरू के गर्छौँ त सिधै यो फर्मुलामा हाल्छौँ र डिस्टेन्स निकाल्छौँ। यो भयो हामीहरूको के त डिस्टेन्स फर्मुला। अनि त्यसै गरी चाहिँ हामीहरूसँग अर्को के त सेक्सन फर्मुलाहरू। दुई नम्बरमा के त सेक्सन फर्मुला। सेक्सन फर्मुलामा दुईटा छ हामीहरूको, एउटा इन्टरनल डिभिजन भन्छ र अर्को एक्सटर्नल डिभिजन। इन्टरनल डिभिजनमा हेर्छौँ हामी पहिला। इन्टरनल डिभिजनको m1 x2, m1 लेख्दा x2 plus m2 लेख्दा x1 upon m1 plus m2। यो भयो मेरो x को लागि। त्यसै गरी अर्को छ मेरो के त m1 y2 अनि m2 y1 upon m1 plus m2। यो भयो मेरो के को लागि त इन्टरनल डिभिजनको लागि। यो भयो मेरो इन्टरनल डिभिजनको फर्मुला। र त्यसै गरी छ एक्सटर्नल डिभिजन। एक्सटर्नल डिभिजनको लागि छ मेरो m1। हामीहरूको फर्मुला त सेम छ कि एक्सटर्नल लागि नि इन्टरनल लागि पनि, तर थोरै फरक छ। कहाँ फरक छ त प्लसको ठाउँमा माइनस छ। एक्सटर्नल डिभिजनको लागि के छ त हाम्रो m1 x2 minus m2 x1 upon र m minus m1 minus के त m2। हामीहरूको एक्सटर्नल डिभिजनमा चाहिँ के मात्र फरक छ त प्लसको ठाउँमा के छ त माइनस, बस फरक त्यति नै हो। त्यसै गरी m1 y2 minus m2 y1 upon m1 plus m2।
यो भयो हाम्रो section formula external internal division र एक्सटर्नल डिभिजनको लागि। त्यसै गरी 3 नम्बरमा लेख्छु म के त हामीहरूको mid point formula. Mid point formula भनेको हामीहरूको के त median mean x1 plus x2 by 2 y1 plus y2 by 2। यो भयो हामीहरूको के त मिड पोइन्ट फर्मुला। अनि त्यसपछि अर्को छ हामीहरूसँग के त सेन्ट्रोइड। सेन्ट्रोइड भयो भने सेन्ट्रोइड फर्मुला भन्छ x1 plus x2 plus x3 by 3 अनि y1 plus y2 plus y3 by 3। अनि त्यसै गरी हामीलाई अर्को एकदमै इम्पोर्टेन्ट भनेको चिज के भनेपछि स्लोप। स्लोप निकाल्ने फर्मुला। स्लोपलाई के भन्छ त m y2 minus y1 upon x2 minus x1। यो माथिको हामीहरूलाई यो छ नि, यी भनेका सबै हाम्रा सेक्सन फर्मुला नै हुन्। यो पनि यो पनि यो यति जतिलाई त हामीले के सेक्सन फर्मुला भन्न सकिन्छ। यी भनेका के हुन् त सेक्सन फर्मुलाभित्र नै पर्छन् भन्न सकिन्छ यिनीहरूलाई, मिड पोइन्ट फर्मुला र सेक्सन सेन्ट्रोइड फर्मुला पनि। अनि त्यसपछि हाम्रो के त स्लोप। अनि 6 नम्बरमा के भन्दा इक्वेसन अफ के त स्ट्रेट लाइन भन्छ। इक्वेसन अफ स्ट्रेट लाइन, यसमा चाहिँ जान्नै पर्ने कुरा भनेको slope intercept form, intercept form y is equals to mx plus c। अनि स्लोप इन्टरसेप्ट फर्म भयो हामीहरूको। अनि त्यसै गरी इक्वेसन अफ स्ट्रेट लाइनमै के त डबल इन्टरसेप्ट फर्म भन्छ। यो चाहिँ स्लोप इन्टरसेप्ट भयो फर्म भयो हामीहरूको डबल इन्टरसेप्ट फर्म। डबल इन्टरसेप्ट फर्म यसमा चाहिँ के हुन्छ भन्दा x upon a plus x upon y upon b, x upon b भन्छ, y upon b is equals to 1। यो भयो हामीहरूको के त डबल इन्टरसेप्ट फर्म। अनि त्यसै गरी हाम्रो के छ त अर्को नर्मल फर्म अर नर्मल फर्म पनि भन्छ र यसैलाई के पनि भनिन्छ त भन्दा पर्पेन्डिकुलर फर्म पनि भनिन्छ। पर्पेन्डिकुलर फर्म। यो सबै फर्मुलाहरू युज गरेर चाहिँ हामी एउटा एउटा क्वेसन प्र्याक्टिस गर्छौँ, त्यतिखेर चाहिँ हामीहरूलाई अझ क्लियर हुन्छ। X cos alpha plus y sin alpha is equals to के त p। अनि त्यसै गरी चाहिँ हाम्रो अर्को के त पर्पेन्डिकुलर फर्म भयो हामीहरूको। यसैलाई नर्मल फर्मलाई अर पर्पेन्डिकुलर फर्म भन्छ। अनि त्यसै गरी यो भयो हामीहरूको त्यसको लागि x cos alpha plus y sin alpha is equals to के त p। अनि त्यसै गरी अर्को छ हामीहरूको स्लोप फर्म। स्लोप फर्म भन्छ y minus y1 is equals to m x minus x1, x minus x1। Equation of straight line निकाल्दा हामीहरूलाई चाहिने चिजहरू है यो चाहिँ। यति चिजहरू चाहिँ हामीलाई स्ट्रेट लाइनको इक्वेसन चाहियो भनेपछि यति चिजहरूलाई हामीलाई कुनै पनि चिजहरू चाहिन सक्छ। यी सबै चिजहरू हामीलाई के हुनुपर्छ, याद हुनुपर्छ। स्लोप फर्म भन्छ। अनि त्यसै गरी टु पोइन्ट फर्म भन्छ अर्को। Two point form equation of straight line निकाल्दा टु पोइन्ट फर्मको पनि निकाल्नु पर्ने हुनसक्छ। हामी इक्जाम्पल गर्छौँ। हामीहरूको यो फर्मुलाहरूमा तपाईँले हेर्नुभयो भने जस्तै यसमा र यसमा के फरक छ, अर्को फर्मुला कहाँ छ हामीहरूको, यसमा र यसमा के फरक छ, स्लोप फर्ममा र टु पोइन्ट फर्ममा के फरक छ र यो एमको ठाउँमा एमको भ्याल्यु पो राखेको छ यहाँ, एम भनेको के हो हाम्रो स्लोप, स्लोपको के छ त स्लोप कसरी निकाल्ने त्यो राखेको छ। तर स्लोपको ठाउँमा के छ त हाम्रो दुईटा पोइन्टको, स्लोपको ठाउँमा के छ दुईटा पोइन्ट चाहिने छ हामीहरूलाई, त्यही कुरा नै के गरेको छ त्यहाँ लेखेको छ। अनि यो भइसकेपछि अर्को हामीहरूको एउटा फर्मुला भनौँ छुट्टै छ, त्यो चाहिँ जस्तै 7 नम्बर हालेर लेख्छु म त्यसलाई। अब हामीहरूसँग जस्तै के छ भन्दा मेरो यहाँ पोइन्ट छ र यो स्ट्रेट लाइन छ र यो मेरो के भयो स्ट्रेट लाइन भयो। यो लाइनबाट यहाँनिरदेखि यहाँसम्मको यो के त पर्पेन्डिकुलर डिस्टेन्स, यो पर्पेन्डिकुलर डिस्टेन्स कति छ भनेर थाहा पाउनको लागि के त to find length of the के त पर्पेन्डिकुलर डिस्टेन्स, पर्पेन्डिकुलर के त डिस्टेन्स फ्रम कहाँबाट त from a point on the line, from a point यो लाइन कुन लाइन यो लाइनमा पर्ने कुनै पनि यो पोइन्ट, यो पोइन्टबाट कहाँसम्म त on the line ax plus by plus c is equals to 0, यो लाइनको इक्वेसन भयो यो चाहिँ है। X plus by plus c चाहिँ यो स्ट्रेट लाइनको होरिजेन्टल लाइनको इक्वेसन भयो। अनि त्यसको यो पोइन्टबाट पर्पेन्डिकुलर डिस्टेन्स पत्ता लगाउनको लागि के चाहिन्छ त हामीहरूलाई फर्मुला के हुन्छ त L is equals to ax1 plus by1 plus c upon under रुटभित्र के त a square plus b square हुन्छ। यो भयो के त हामीहरूको पर्पेन्डिकुलर डिस्टेन्स पत्ता लगाउनको लागि चाहिने। अनि त्यसै गरी अर्को छ हामीहरूसँग के त एरिया अफ के त ट्रायङ्गल, एरिया अफ ट्रायङ्गल भन्छ is equals to 1/2। अनि के छ त हामीहरूसँग यहाँ x1 y2 area ट्रायङ्गलमा ट्रायङ्गल भन्ने बित्तिकै हामीहरूको कतिवटा कर्नर र कतिवटा पोइन्ट हुने भयो त तिनवटा point, x1 y2 x2 y1 plus x2 y2 x2 y3 हुने भयो माइनस x3 y2 plus अनि के छ त x3 y1 minus x1 y3। यो फर्मुलालाई चाहिँ धेरै कन्फ्युज हुन्छन् विद्यार्थीहरू यो फर्मुला लिएर। म यो फर्मुला कसरी याद गर्ने, म थोरै बिर्सियो, यदि फर्मुला बिर्सियो भने पनि कसरी लेख्ने म त्यो कुरा भन्छु। 1/2 त हामीहरूको के छँदैछ अगाडि हैन। अब यो फर्मुला जस्तै म बिर्सिएँ भने मलाई यो ट्रिक चाहिँ याद गर्छु म, x1 y2 x1 x1 x2 र x3 फेरि x1 लेख्छु, y1 y2 y3 अनि फेरि y1 लेख्छु। यदि म फर्मुला बिर्सियो भने नि म यति कुरा चाहिँ याद राखिरहन्छु हैन। फर्मुला बिर्सिए ल कन्फ्युजै भए के छ र, कन्फ्युजै भए म यहाँ अगाडि के छ प्लस छ, यहाँ माइनस छ, प्लस छ, माइनस छ, प्लस छ, प्लस छ, यो अगाडि प्लस भइहाल्यो, यो प्लस अनि त्यसपछि माइनस छ, plus minus plus minus plus minus, साइनमा confusion भएन किनकि सबभन्दा पहिला प्लस अनि minus plus minus plus minus राख्ने। अनि त्यसपछि कुरा आयो हाम्रो के त यसमा कसरी यो फर्मुलालाई याद गर्ने, x1 x2 x3 x1 y1 y2 y3 y1, x1 x2 plus भयो यसको अगाडि चाहिँ माइनस x2 y1, त्यसपछि x2 y3 plus भयो यसको अगाडि चाहिँ, अब माइनस हुन्छ के को अगाडि x3 y2 minus भइसक्यो, अब हुन्छ फेरि प्लस x3 y1 अनि त्यसपछि फेरि के हुन्छ माइनस x1 y3। यो भयो मेरो यो एरिया अफ ट्रायङ्गललाई चाहिँ याद गर्ने कुराहरू। यो कन्फ्युजन भयो भने पनि के त यो कुरा चाहिँ यति कुरा चाहिँ याद राख्नु पर्यो। अब हामी के गर्छौँ त यो टपिकलाई कोअर्डिनेट जियोमेट्रीको टपिकलाई चाहिँ सुरु गर्छौँ। यो चाहिँ हामीहरूको के भयो, यति फर्मुलाहरू चाहिँ तपाईँहरूले लेखेर राख्दा पनि हुन्छ यो फर्मुलाहरू, किनकि तपाईँहरूलाई यो इक्जामभन्दा अगाडि इक्जामको बेला पनि र यो कोअर्डिनेट जियोमेट्री प्र्याक्टिस गर्ने बेलामा यति फर्मुला चाहिँ एउटा पेपरमा लेख्ने प्र्याक्टिस गर्ने तरिका है। एउटा पेपरमा टक्क चाहिने फर्मुला जति लेख्ने, साइडमा राख्ने, फर्मुला नहेरिकन गर्ने प्र्याक्टिस गर्न त, तर यदि काहीँनिर कन्फ्युज भयो भने सट्ट फर्मुला हेर्ने अनि गर्ने, फर्मुला चाहिँ याद हुनु पर्यो। यो कुरा भयो फर्मुलाको बारेमा। अब हामी के गर्छौँ त, सुरु गर्छौँ। सुरु कहाँबाट गर्छौँ भन्दा एउटा चाहिँ हामीहरूको डेरिभेसन छ। डेरिभेसन जस्तै डेरिभेसन नै भनौँ हामी त्यसलाई के गर्छौँ त, त्यो लेखेर फर्मुला मात्र नलेखिकन त्यसलाई थोरै हामी डिराइभ पनि गरेर हेर्छौँ। यसको टपिक के छ भन्दा angle between two lines। के भन्छ त, एङ्गल बिट्विन टु लाइन्स। यसको लागि पहिला त म के गर्छु, फिगर बनाउँछु। यसको लागि मलाई चाहिने फिगर के के छ, मलाई चाहिने चिज म त्यो चिज बनाउँछु। यो भयो मेरो के एउटा स्ट्रेट लाइन, अनि मैले यहाँ लेखेँ एक्स एक्स ड्यास, अनि यहाँ के लेखेँ एक्स। त्यसै गरी म यसमा के गर्छु त, एउटा वाई को लागि पनि लाइन बनाउँछु। यो भयो मेरो के त वाई ड्यास, अनि यो वाई। अनि मलाई त दुईटा लाइन बिचको एङ्गल निकाल्नु छ भनेपछि मैले के गरेँ, एउटा लाइन यस्तो लाइन खिचिदिएँ, यहाँ एउटा लाइन बनाएँ मैले। अब म बनाउँछु अर्को लाइन। अर्को लाइन छ मेरो कस्तो त भन्दा यहाँबाट चाहिँ के गरेको छ त, यस्तो छ मेरो लाइन। यो भयो मेरो के त अर्को लाइन। अब मैले के गरेँ भन्दा एङ्गल बिट्विन टु लाइन्स हैन, मैले यो लाइनलाई दिएँ नाम ए अनि बी। त्यसै गरी यो लाइनलाई दिएँ मैले सी अनि डी। अनि यो बिचमा जुन काटिएको पोइन्ट छ नि, यहाँनिरको यो पोइन्ट, मैले यो पोइन्टलाई नाम दिएँ के त ई भन्ने नाम दिएँ। अनि यो त भइहाल्यो मेरो के ओरिजिन हैन। यति कुरा छ। अब यसमा म थोरै के गर्छु भन्दा त केही कुरा लेख्छु। हामीहरूलाई के थाहा छ त, एउटा स्ट्रेट लाइनको के हुन्छ, इक्वेसन हुन्छ। इक्वेसन के हुन्छ त, स्ट्रेट लाइनको के इक्वेसन, लाइनको इक्वेसन। जस्तै मेरो एबी भन्ने लाइनको मैले के लेखेँ त, एउटा इक्वेसन लेखेँ, y1 is equals to m1 x plus c1। यो भयो मेरो एउटा लाइनको इक्वेसन, एबी को इक्वेसन भयो। अब म त्यस्तै गरी सिडी को इक्वेसन लेख्छु, y is equals to y1 is equals to m2 x plus c2। म यो दुवैलाई y1 भन्दा पनि yy नै मानिदिन्छु, केही फरक पर्दैन। y1 किन मान्ने, y नै मानौँ हैन। y भयो मेरो अर्को लाइन कुन त सिडी भन्ने लाइनको इक्वेसन। कुनै पनि दुईटा लाइनको कुनै पनि इक्वेसन हुन सक्छ। इक्वेसनको लाइन कस्तो हुन्छ त, यस्तो भयो। अब एबी लाइनको के भयो त मेरो यो भयो, यो सिडी को इक्वेसन भयो हैन। इक्वेसन भइसकेपछि अब लाइन एबी र सिडीले एङ्गल थीटा 1 र थीटा 2 बनायो हैन। पोजिटिभ डिरेक्सन अफ एक्स एक्सिससँग, एक्स एक्सिसको यो मेरो एक्स एक्सिस छ नि, यो एक्स एक्सिससँग पोजिटिभ डिरेक्सन भनेपछि यतातिर गएर दुवैले के बनाए, एङ्गलहरू बनाए। के के त बनाए त, थीटा र थीटा 1 र थीटा 2। भनेपछि मेरो एबी लाइन पनि कता गयो, यतातिर मुभ भएर पोजिटिभ डिरेक्सनमा मुभ भएर थीटा 1 एङ्गल बनायो। कहाँनिर बनायो त, अब त्यो एङ्गलले एक्स एक्सिसमा बनायो भनेपछि कहाँनिर बनाउने भयो त, म यसमा मेरो यहाँनिर बनायो के त थीटा 1।
त्यसै गरी अब सिडीले पनि एक्स एक्सिसमै बनाएको हो एङ्गल त। अब यसले एङ्गल चाहिँ कहाँनिर बनाउने भयो त? यहाँनिर बनाउने भयो ठिटा टू। दुवै लाइनले एङ्गल बनाएका छन् केमा? एक्स एक्सिससँग पोजिटिभ डिरेक्सनमा मुभ गरेर के गरेका छन्? एङ्गल बनाएका छन् ठिटा वान र ठिटा टू। त्यसै गरी के छ भन्दा टेन ठिटाले चाहिँ हाम्रो स्लोप दिन्छ। टेन ठिटा वानले के भन्छ त? स्लोप दिन्छ भन्छ एम वान। अब यसैलाई अझ खुलेर लेख्ने हो भने एम वान भन्ने बित्तिकै मेरो के बुझिन्छ त भन्दा हामीहरूले अघि पढेको फर्मुलामा के थियो भन्दा स्लोप भन्ने बित्तिकै के त y2 minus y1 upon x2 minus x1। यो त के हो? दुईटा लाइनको दुईटा पोइन्टको इक्वेसन हुन्। यी पोइन्टका इक्वेसन कहाँ हुन् भन्दा त जस्तै मेरो स्लोप वान एम वान केमा छ त? लाइन एबीमा छ। भनेपछि लाइन एबीमा छ नि, लाइन एबीमा भएका पोइन्टहरू कुनै दुईटा पोइन्ट बिचको दुईटा पोइन्टको के हो त? यो स्लोप हो। दुईटा पोइन्टलाई लिएर स्लोप बनाइएको छ। ठिटा वान, यसलाई के भनिन्छ त? ठिटा वान। जस्तै मान्नुहोस् कि मेरो अब एबी भन्ने लाइनमा यहाँनिर मेरो यो ए भन्ने पोइन्टको यहाँनिर के छ त? एक्स वान why one छ। अब यहाँनिर के भयो त मेरो एक्स टू why two. अब यो एबी भन्ने लाइनको स्लोप कति हुने भयो त मेरो y2 minus y1 upon x2 minus x1। यो स्लोप टेन ठिटाले पनि दिन्छ। टेन ठिटा वानले, टेन ठिटा वान भनेको नै के हो त? स्लोप हो। यो भयो हाम्रो स्लोपको कुरा। त्यसै गरी यो भयो एबी लाइनको लागि र सिडी लाइनको लागि के हुने भयो त? Tan theta two. अब मैले अघि स्लोप त भने, स्लोप भनेको के हो भन्दा झुकाव हो क्या। जस्तै टेन ठिटा वान भने नि मैले ठिटा वान केसँग एङ्गल बनाएको त? एक्स एक्सिससँग बनाएको। यो एक्स एक्सिससँग टेन ठिटा वान भनेको के हो? स्लोप हो भने मैले यो टेन यो एबी लाइन यो एक्स एक्सिस भन्ने लाइनसँग कति झुकेको छ र कति झुकेको छ, कुन एङ्गलमा झुकेको छ र कति झुकेको छ भन्ने कुरा चाहिँ केले दिन्छ त? स्लोपले दिन्छ। त्यो भनेको नै स्लोप हो। मैले यहाँ जस्तै लेखेँ टेन ठिटा टू, टेनले दिन्छ भन्नुको मतलब पी बाई बी। यो x y2 minus y1 को पोइन्ट छ नि, यो पोइन्टलाई टेन ठिटा वान भन्ने बित्तिकै यो पोइन्टलाई हामी y2 minus y1 पोइन्टलाई हामी के लिन सक्छौँ? पी, पर्पेन्डिकुलरको वाला हो। टेन ठिटालाई त्यसरी पनि लिन सक्छौँ, ट्रायङ्गल बनाएर पनि लिन सक्छौँ, लिन सकिन्छ। गर्ने तरिका त्यो नै हो। त्यसै गरी टेन ठिटा टू भनेको के हुने भयो त? एक्स एक्सिस लाइनसँग कति झुकेको छ भन्ने कुरा हुने भयो एम टू। अनि त्यसै गरी यो के भयो त मेरो, यसको लागि पनि सिडीको कुनै पोइन्ट होला दुईटा, मैले त्यो पोइन्टलाई यो सेम पोइन्ट होइन है, यो x1 comma x2 यो पोइन्ट नै मैले यहाँ लेखेको होइन, यो पोइन्ट नै यो पोइन्ट के हो त? यहाँ जस्तै कुनै होला, यहाँ कुनै होला। भनेपछि यसमा ल मैले लिएँ एक्स, यसमा लिएँ एक्स वान why one, यसमा ड्यास ड्यास लेखिदिन्छु म x2 y2 dash dash. मैले यो खालि बुझाउनलाई मात्र गर्न खोजेको है, यो चाहिँ गरिराख्नु पर्दैन, यहाँ लेखिराख्नु नलेख्दा पनि हुन्छ। यो भयो हामीहरूको के त? सिडी पोइन्टको स्लोप। अनि त्यसै गरी अब मैले के भने भन्दा यहाँ के गरेको छ त? एबी र सिडी लाइनले के गरेका छन् त? एकअर्कालाई काटेका छन्। कहाँनिर? ई पोइन्टमा, हैन। अब यो दुईटा लाइन बीच एङ्गल बन्छ। यो दुईटा लाइनले ई भन्ने पोइन्टमा त काट्यो एकअर्कालाई, काटिसकेपछि यहाँनिर काट्दा यिनीहरूले काट्दा यो एबी लाइन चाहिँ के भयो त? यतातिरबाट मुभ हुँदै आयो, अनि यहाँनिरबाट यो लाइन एबी एडी सिडी भन्ने लाइन पनि मुभ हुँदै आएको छ।
यिनीहरूको के भयो त ई भन्ने पोइन्टमा इन्टरसेक्ट भयो, काटे एकअर्कालाई। यहाँ काट्दा एउटा एङ्गल बन्यो, यहाँनिर के बन्यो त एउटा एङ्गल बन्यो। यो एङ्गललाई मैले नाम दिएँ के त फाइ। के नाम दिएँ त मैले फाइ एङ्गल दिएँ। फाइ एङ्गल दिइसकेपछि अब के गर्ने भन्दा मेरो फाइ भनेको कति हुन्छ भन्दा हामीहरूसँग एउटा थ्योरम छ। थ्योरमले के भन्छ भन्दा म यसलाई लेख्नुभन्दा पहिला त्यसलाई बुझाउँछु। थ्योरमले के भन्छ भन्दा exterior angle is equals to sum of के भन्छ त सम अफ टु के त इन्टेरियर अपोजिट एङ्गल्स। भन्न खोजेको यो मेरो थिटा वान एक्सटेरियर एङ्गल छ नि, थिटा वान एक्सटेरियर एङ्गल छ नि, यो केसँग इक्वल हुन्छ भन्छ यो थ्योरमले इन्टेरियर तर के त अपोजिट एङ्गल्सहरू जस्तै थिटा टू र फाइ छन्। यो एउटा ट्रायङ्गल छ नि, यो ट्रायङ्गलमा पुगिसक्यौँ है। अब हामी यो ट्रायङ्गलको यो एक्सटेरियर एङ्गल भयो थिटा वान, यो केसँग इक्वल हुन्छ भन्छ त इन्टेरियर तर अपोजिट साइडका एङ्गलहरूसँग इक्वल हुन्छ भन्छ यो थ्योरमले। यो थ्योरमद्वारा हामीले के लेख्यौँ त अब यस्तो लेख्यौँ। यो लेखिसकेपछि मैले के गरेँ फाइलाई अलग बनाएँ, यो क्यू भएछ, यो थिटा हो, थिटा टू प्लस के त फाइ। मैले फाइलाई के गरेँ त अलग बनाइदिएँ। फाइलाई अलग बनाउँदा के भयो त मेरो theta one minus theta two. अब taking tan on both side we get, दुवैतिर tan लियो भने के भेटिन्छ त अब tan phi is equals to tan theta 1 minus tan theta 1 minus theta 2। अब म यहाँ tan a minus b को फर्मुला लगाउने, tan theta 1 minus tan theta 2 upon 1 plus tan theta 1 dot tan theta 2। यो भयो के त मेरो फर्मुलामा खोलिदिएँ मैले, और tan phi। अब मेरो tan theta 1 भनेको के हो त m1 slope हो, tan theta 2 भनेको m2 slope हो, upon 1 minus m1 into m2 भयो tan phi भनेको। अनि यहाँ चाहिँ मेरो के भयो त tan phi भनेको m1 minus m2 upon m1 minus m1 m2 भयो हैन। यति भइसकेपछि हामीहरूसँग अब यहाँ के छ कुरा भन्दा जस्तै यो भयो मेरो फाइ एङ्गल हैन। अब मेरो यो एङ्गल छ नि, एङ्गल के त BEC, angle BEC, angle BEC लाई मैले के भने त